को फाइदा त 100% ग्यारेन्टी नै हुन्छ।
के के केमा फाइदा हुन्छ?
यसले तपाईँको कतिपयले अहिले अब सेक्स युनिटीको लागि पनि भन्छ, अब नसा सम्बन्धी मेन एकदम राम्रो नसा सम्बन्धीको लागि नै हो यो। दाइ सेक्स युनिटी हाम्रो चाहिँ यो खडाइ हुँदैन दाइ, सेक्स युनिटी पावरहरू छ भनेर सोध्छ, त्यस्तो पनि सोध्छ।
ए त्यसको लागि नै आउँछन् है।
अब हामीहरूको लागि पनि काम गर्छ यसले, सुगरलाई पनि काम गर्छ तपाईँको, त्यति राम्रो जडीबुटी हो।
यो शिलाजित देखेर मान्छे हाँस्छन् है, तपाईँले भन्नु नि त्यो यौनको बारे छैन भनेपछि यसको त अरू हुने।
यो हाँस्ने कुरै छैन सर, यसमा हाँस्ने कुनै कुरै हुँदैन। तपाईँको बिगार भनेको तपाईँ हामीलाई खाना रुचेन, वागवाग भयो होइन, तपाईँको जस्तै ढ्याउ आयो, अब खाना रुचेन, मोड भएन भने यो खायो भने यसले एकदम हल्का फ्रेस बनाउँछ।
ए हामीलाई नि ए अँ चपाउने हो।
अनि यसले प्रेसरको तपाईँको अनि कुनै विषादित चिजहरू खायो भने यो सानो झिङ्गा टाउको जत्रै एक पिस खाइदियो भने यसले विषादित चिजहरूलाई चट्ट काट्छ।
आयुर्वेदमा त काठमाडौँका मेयर बालेन शाहको बुवा पनि यही आयुर्वेद फिल्डकै हुनुहुन्छ।
आयुर्वेदमै हुनुहुन्थ्यो। हो, 1 किलोको 40 लाख छ, 1800 पिस चढ्ने
उहाँ
1 किलोको 40 लाख पर्छ है।
40 लाख छ। राम्रो खालको यो खालको हो भने 1 किलोको 40 लाख हो।
अँ यो बाहिरतिर पनि बेच्न सकिन्छ
बाहिरतिर जुनसुकै ठाउँमा पनि पठाउनु मिल्छ यो।
ए नेपाली।
केसरले तपाईँको अब मेन गर्भवती महिलाहरूलाई काम गर्छ, किनकि गर्भपतन गर्भभित्र बच्चाहरू निस्केको 2 महिनादेखि तपाईँको 6 महिनासम्म खुवाउँदा केही फरक भएन यसले।
हजुर।
अब कतिपयले सफेद हुन्छ भन्छ, बच्चाहरू एकदम हृष्टपुष्ट तन्दुरुस्त एकदमै खा पिए जस्तै हुन्छ यसले।
को लागि पनि
तपाईँको क्यान्सरको लागि भयो यो भयो, यो अब तपाईँको क्यान्सरको लागि भयो, अब तपाईँको दमको रोगीहरूलाई भयो।
यति बेला हामी सञ्जिता कर्णाली अर्ग्यानिक जडीबुटी सप्लायर्स नरदेवी काठमाडौँमा आइपुगेका छौँ। एकजना 28 वर्षीय ठिटोले नेपाली अर्ग्यानिक जडीबुटीलाई नेपालमा फैलाउनको लागि, यसको फाइदा बुझाउनको लागि एउटा व्यवसाय गरेर बसिराख्नु भएको छ। तपाईँलाई हाम्रो मिडियामा स्वागत छ है।
नमस्कार,
तपाईँको शुभ नाम त?
मेरो नाम गोविन्द गिरी।
अघि कुरा गरे भरमा हामीले तपाईँको उमेर पत्ता लगाइसक्यौँ होइन, उमेर थाहा पायौँ।
हजुर हजुर
28 वर्षमै तपाईँले यत्रो बिजनेस गरेर बसिराख्नु भएको छ। के को भन्दा जडीबुटीको।
हजुर हजुर।
यो अर्ग्यानिक जडीबुटीको फाइदा के के छ तपाईँले स्पष्ट पारिदिनुहोस् हाम्रो नेपाली दर्शकहरूलाई।
जडीबुटी भनेको कतिपय अब जडीबुटी कतिपय दाजुभाइ दिदीबहिनीहरूले बुझेको पनि छैन, कतिपयलाई थाहा पनि छैन जडीबुटी।
हामीले नि बुझे होइन।
अब जडीबुटी यो ठाउँमा पाउँछ, यसरी पाउँछ भनेर थाहा पनि छैन।
हजुर
काठमाडौँ किलाघल नरदेवीमा मेरो सानो एउटा जडीबुटी पसल छ, व्यवसाय गरेको मैले अहिले भयो तपाईँको
हजुर। ए यो बाहेक अर्को नि छ किला घर नजिक।
अनि यही नै हो।
यही हो, यही नै हो किलाघल।
ए यही नै हो। ए यो नरदेवी काठमाडौँ भने यो किला घर त्यो पैसा गोप्छ नि, त्यो नजिक नजिकै हो यो आसपास।
हो यही हो, नजिकै हो, इटाम्बाल बाहिर। यो पहिल्यैदेखिको जडीबुटी, यो एरियाको यो लाइनै जडीबुटी हो।
हजुर हजुर
एकदमै पहिल्यैदेखि पनि जडीबुटी हाम्रो चाहिँ टुक्रा आइटमहरूमा एकदम फोकस भएको हुनाले जडीबुटीको लागि विश्व मेन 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 विशेषज्ञ दाईहरू हुनुहुन्छ, हाम्रो जडीबुटी सङ्घको अध्यक्षहरू पनि हुनुहुन्छ।
हजुर। भनेपछि तपाईँले यो पसलमा कति थरीको यो जडीबुटी बेच्नुहुन्छ? यहाँ त धेरै आइटमको छ त।
जडीबुटी त हाम्रो तपाईँको केही नभए पनि जडीबुटी आइटमहरू टुक्रा आइटम मात्रै हो भने तपाईँको केही नभए पनि 10-15 हजार 20-25 हजार आइटम होला, त्यतिसम्म छ।
ए 20-25 हजार थरी पाउँछ है?
पाउँछ पाउँछ पाउँछ। नेपालमा नहुने जडीबुटी केही पनि छैन, सबै पाउँछ।
ए हामीले त नाम नसुनेको, कतिले नामै नसुने नि यहाँ छ जडीबुटी।
तपाईँको नर्मली तपाईँको तितेपातीको जडा, तितेपातीको डाँठबाट पनि ओइल निकाल्न सकिन्छ।
अँ हजुर।
गर्न सक्यो भने जडीबुटीबाटै तितेपातीको तेलहरू एकदम राम्रो पनि हो। तपाईँको हाड हड्डीहरू जो नसाहरू दुखेको बेला तितेपातीको तेलले मसाज गरिदिनुहोस्, चट्ट ग्यारेन्टी पनि हुन्छ। कतिपय जडीबुटी ग्यारेन्टी पनि छ नि सर, छ तेल छ।
तितेपातीको नि छ यहाँ। ए तपाईँले यहाँ राख्नुभएको छ नि, यो चाहिँ के के हो सर त देखाइदिनु न।
यो शिलाजित हो सर है, पत्थर शिलाजित र यस्तोमा हुन्छ, डोल्फाबाट आउने हो यो।
हजुर हजुर। ए यो पत्थर शिलाजित।
विशेष गरी डोल्फा, हुम्ला, जुम्ला, मुगु, जाजरकोट, कालीकोट यस्तो ठाउँमा हुने हो यो शिलाजित हो।
हजुर हजुर।
तपाईँको एकदम प्योर शिलाजित हो, र मेटेरियल।
यो चाहिँ र मेटेरियल र भयो होइन। अहिले यो चाहिँ
यसलाई प्रशोधन गर्छ। अब यो किनकि यो प्रशोधन गर्ने चाहिँ यिनीहरू आफ्नो चाहिँ आयुर्वेद सम्बन्धी जानकारी भएको दाले गर्न सक्नुहुन्छ।
तपाईँहरूले यहाँ गर्नुहुँदैन, त्यो चाहिँ छुट्टै हुन्छ होला।
यो हामीले चाहिँ गर्दैन, हामीले चाहिँ यत्तिकै पत्थर बेच्छ, पत्थर बेच्छ। अनि त्यसपछि तपाईँको गोर्खा आयुर्वेद, अब गोर्खा आयुर्वेद भयो, अब वैद्य खानाको भयो, तिनीहरू ल्याएर हामीले बेचिराखेको हुन्छ।
यसलाई प्रयोग गर्न त यो कच्चा पदार्थ मिलेन, यसलाई गालिसकेपछि प्रयोगमा।
यसलाई गाल्नु पर्यो, भिजाउनु पर्यो, भिजाइसकेपछि गौमूत्रमा चाहिँ भिजाउने भन्ने कुरो छ यसको। गौमूत्रमा भिजाएर यसलाई चाहिँ एकदम प्रशोधन गरेर पत्थरहरू,
धेरैलाई यसको फाइदाको विषयमा पनि थाहा छैन होइन, त्यो केही फाइदाहरू तपाईँले भन्नु
यसको फाइदा त 100% ग्यारेन्टी नै हुन्छ।
के के केमा फाइदा हुन्छ?
यसले तपाईँको कतिपयले अहिले अब सेक्स युनिटीको लागि पनि भन्छ, अब नसा सम्बन्धी मेन एकदम राम्रो नसा सम्बन्धीको लागि नै हो यो।
त्यसपछि तपाईँको
अहिले तपाईँले भन्नुभयो खेलाडीहरूको लागि शक्ति दिनको लागि,
खेलाडीहरूलाई शक्ति, इनर्जी, जिम गर्ने सबैले हुन्छ यो।
यो जिम गर्नेलाई झन् खाइता होला।
तपाईँ एक्सर्साइज गर्ने, बिहान योगा गर्नेहरूले पनि यो खाँदा हुन्छ।
ए हजुर, डान्स गर्नेहरू।
डान्स गर्दा रगत सम्बन्धी ब्लड प्रेसरको लागि एकदम सफा,
रगतको लागि पनि
ए
प्रेसरको लागि पनि काम गर्छ यसले, सुगरलाई पनि काम गर्छ तपाईँको। त्यति राम्रो जडीबुटी हो
यो शिलाजित देखेर मान्छे हाँस्छन् है, तपाईँले भन्नु नि त्यो यौनको अरे छैन भनेपछि यसको त अरू अरू फाइदा पनि रहेछ, अरूको लागि युज गर्न नि मिल्ने रहेछ।
यो। हाँस्ने कुरै छैन सर, यसमा हाँस्ने कुनै कुरै हुँदैन। धेरै छ, सुगरको लागि भयो, प्रेसर हाईको लागि हुन्छ। यसमा चाहिँ यो तितो हुन्छ हिमालमा भएको कारणले गर्दा, हिमालको एउटा चोप हो यो।
ए यो युज गर्दाखेरि प्रेसर हाई नै रोकिन्छ।
प्रेसर हाई, सुगर यिनीहरूलाई एकदम राम्रो काम गर्छ यसले।
हजुर। ऊ त्यो यार्सा गुम्बा नि छ नि, त्यो यार्सा गुम्बा है, यो कहाँ डोल्पाबाट आउँछ?
यार्चा गुम्बा पनि छ हजुर, यो डोल्पाको हो, डोल्पाबाट पनि आउँछ तपाईँको, हाम्रो जुम्लाको हो, अलि यस्तो कालो हुन्छ, डोल्पाको चाहिँ यो हुन्छ।
ए यो किराबाट बन्यो भन्छ नि, के हो साँचो?
यो हो 6 महिना जडी, 6 महिना बुटी हो।
ए
6 महिना किरा भएर बस्छ, 6 महिनापछि चाहिँ बाहिर निस्किन्छ।
त्यो बाहिरतिर जस्तो घर घरमा लिएर हिँड्छन् नि, यो यही यार्सा हो त?
यो चाहिँ हाई क्वालिटीको हो, त्यो चाहिँ पूर्वतिर हुन्छ, शङ्खसभा भोजपुरतिर हुने यार्चा हो त्यो।
ए यसमा नक्कली डुप्लिकेट के भन्ने यस्तो हुँदैन?
डुप्लिकेट भन्ने यार्चा हुँदै हुँदैन।
हुँदैन है?
यार्चा डुप्लिकेट अल्टिट्युड अनुसारले फरक पर्ने हो।
हजुर
उचाइमा कति हजार उचाइमा हुने र कति हजार चाहिँ तल हुने हो भन्ने हो, तर यो अल्टिट्युड अनुसारले फरक हुने हो, तर यार्चा डुप्लिकेट भन्ने हुँदैन सर।
हजुर हजुर। तपाईँले यो यहाँ बेच्दाखेरि कसरी बेच्नुहुन्छ?
हजुर,
यो किलो अनुसार हुन्छ कि एक पिस दुई पिस हुन्छ कि?
हामीले किलोको हिसाबले पनि हुन्छ, अब पिसको हिसाबले हो भने अब किलोमा कति पिस चढ्छ भन्ने हुन्छ।
हजुर।
तपाईँको 1 किलोमा अब जस्तै तपाईँको 4000, 3800 अनि 1800देखि 5500सम्म चढ्छ किलोमा।
हजुर। हजुर। ए एक किलो कति पर्छ प्राइस?
1800 चढ्नेको अहिले तपाईँको 40 लाख छ, 1 किलोको 40 लाख छ, 1800 पिस चढ्ने
एक किलो कति प्राइस पर्छ? एक किलोको 40 लाख पर्छ है?
40 लाख छ। राम्रो खालको यो खालको हो भने 1 किलोको 40 लाख हो।
यो बाहिरतिर पनि बेच्न सकिन्छ?
बाहिरतिर जुनसुकै ठाउँमा पनि पठाउनु मिल्छ, यो मिल्छ।
ए नेपालीले बाहेक अरूले नि युज गर्छन् है
बाहिर कन्ट्रीहरूमा खैरेहरूले, विशेष गरी खैरे चाइनिजहरूले एकदमै मन पराएको यार्चा गुम्बा हो यो।
यार्सा गुम्बा?
हजुर,
तपाईँहरूले यो जडीबुटी सबै स्थानीय क्षेत्रमै गएर कलेक्सन गरेर ल्याउनुहुन्छ।
बुझ्दै भयो।
हो, उता स्थानीय क्षेत्रमै हो, सङ्कलन लिएर अनि सङ्कलनपछि अनि छुटपुर्जी बनाएर ल्याउने हो
यो फन स्टेप हाल्नु कर्णाली जुम्ला
यहाँ भएको जडीबुटीहरू सबै शुद्ध अर्ग्यानिक हुन्छ होइन?
जुम्लामा। अर्ग्यानिक हाम्रो चाहिँ हुम्ला, जुम्ला, मुगु, डोल्पा, जाजरकोटबाट आउने हो। बढी टिमुर भयो, अब जस्तै यिनीहरू सबै उतैबाट आउने।
यो चाहिँ के हो यो?
यो केसर हो, स्पेन, यो हाम्रो जुम्लामा फल्छ, केसर खेती नै छ जुम्लामा।
हजुर, केसर। केसरले चाहिँ के काम गर्छ?
यो केसरले तपाईँको अब मेन गर्भवती महिलाहरूलाई काम गर्छ, किनकि गर्भपतन, गर्भभित्र बच्चाहरू निस्केको 2 महिनादेखि तपाईँको 6 महिनासम्म खुवाउँदा केही फरक भएन यसले।
हजुर।
अब कतिपयले सफेद हुन्छ भन्छ, बच्चाहरू एकदम हृष्टपुष्ट तन्दुरुस्त एकदमै खा पिए जस्तै हुन्छ। यसले सुत्केरी महिलाहरूलाई खुवायो भने बच्चाहरूको छाला स्किनहरूलाई पनि सफा गर्छ यसले।
तपाईँलाई यो 28 वर्षको उमेरमा कति वर्ष अगाडिदेखि यो जडीबुटीमा तपाईँ लाग्नुभयो?
यो जडीबुटीमा म लागेको अहिले 7 वर्ष भयो, 7 वर्ष भयो।
यो जडीबुटीमा 7 वर्ष।
यसमा चाहिँ मेन विशेष गरेर मलाई यो आइडियामा सिकाएको भनेको मेरो ससुराबा।
ससुराबाले।
हजुर, मेरो घर जुम्ला हो।
तपाईँको घर त जुम्ला।
हजुर
जुम्लाको बढी तपाईँले बेच्नुहुन्छ होला यो अर्ग्यानिक जडीबुटीहरू?
हजुर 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 हजुर।
जुम्लामा त धेरै पाइन्छ भन्छन्।
यो जुम्लाबाट यहाँ देशको राजधानी काठमाडौँसम्म ल्याउन चाहिँ कसरी ल्याउनुहुन्छ तपाईँले?
भने
हामीले गाडीमा यस्तो गर्छौँ, पहिला गाउँमा चाहिँ सङ्कलन लिन्छौँ, सङ्कलन लिएर त्यसपछि छुटपुर्जी हुन्छ जिल्ला वन कार्यालयबाट, अनि छुटपुर्जी ल्याएर अनि हामीले गाडी यहाँ राजधानीसम्म चाहिँ जिल्ला वन कार्यालयले नै सिल लगाएर पठाइदिनुहुन्छ।
कसरी यसको वैधानिकता कसरी गर्नुहुन्छ? त्यसरी जिल्ला वन कार्यालयले सिल गरेपछि
सिल गरेर यहाँसम्मको लागि आनन्द ढुक्क, काठमाडौँसम्मको लागि ढुक्क हुन्छ। अब काठमाडौँबाट फेरि
सहजीकरण हुन्छ यहाँसम्म। तर यहाँ पनि बेच्नको लागि पनि त केही प्रावधान त होला नि।
यहाँ बेच्नको लागि हामीसँग पेन बिल हुन्छ, हाम्रो फर्मको नाममा आउँछ पुर्जी।
त्यो सन्जिता कर्णाली अर्ग्यानिक जडीबुटी सप्लायर्स भनेर दर्ता हो।
अब जस्तै हाम्रै फर्मको नाममा हुन्छ, अब अरूको फर्मको भए पनि हामीले चाहिँ किनेर हामीले पेन बिल काटेर किनेको बिल हुनु पर्यो, बिल अनुसारले बेच्न मिल्छ।
हजुर। कतिको व्यापार हुन्छ त?
व्यापार तपाईँको ठिकै हुन्छ, जे होस् नर्मल अब 50-60 हजार सेल भइरहेको छ
दैनिक
50-60 हजार दैनिक है।
दैनिक। अब होलसेल गऱ्यो भने पनि जडीबुटीमा राम्रै हुन्छ, जस त्यस्तो नराम्रो छैन।
तर अघि हामी आउनुदेखिबाट खुट्टा हाल्ने ठाउँ थिएन है।
यहाँ भिडम भिड थियो अघिदेखि होइन।
मान्छे त अहिले पनि प्याकै हुन्छ।
बढी चाहिँ के चाहिँ दिन भन्नाले कुन चाहिँ आयो
के चाहिँ बिक्छ न?
अब बढी चाहिँ अब तपाईँको सबै आइटमहरू कर्छ, यहाँ भएको कुनै आइटम कर्दैन, यो स्टोक रह्यो भन्नु पर्दैन। अब तपाईँको टिबेटियन आइटम पनि छ हामीसँग, अब तपाईँको हाम्रो जडीबुटी आइटम पनि छ, पूजा सामग्री आइटम पनि हुन्छ, सबै हुन्छ हामीसँग।
जो जडीबुटी बेचेर पनि
यो
मस्त व्यापार गर्न सकिँदो रहेछ है, जीविकोपार्जन गर्न सकिँदो रहेछ।
मजासँग जडीबुटीमा कतिपय मैले अब गाउँघरमा अब अहिले साथीहरू बाहिर छ, विदेशतिर छ, विदेशतिर नगएर हाम्रो कर्णालीमै रोजगारी गरौँ। कर्णालीमै कतिपय जडीबुटीहरू छ, अब पदमचाल भयो तपाईँको, अब धेरै सतुवाहरू भयो, यिनीहरू धेरै गुच्ची च्याउ भयो, यार्चा गुम्बा भयो, यिनीहरूको चाहिँ खेती गरेर हामीले उतै कर्णालीमै विकास गऱ्यौँ भने, कर्णालीमै पर्यटक भित्रायो भने हामीलाई एकदम फाइदा पनि छ यो जडीबुटीमा।
यो यार्चा गुम्बा त हिमालमा पाउँछ भने यसको खेती कसरी गर्न मिल्छ?
यसको पनि यार्चा गुम्बाको खेती त यो नभए पनि गुच्ची च्याउ भयो, तपाईँको सतुवा भयो, पदमचाल भयो, तपाईँको मन लसुनहरू भयो, यिनीहरू चाहिँ खेती गर्न मिल्छ सर।
ए
यसको सुरुवाती चरण चाहिँ कसरी गर्नुभयो तपाईँले?
हामीले यसको अब सुरुवातमा भनेको योभन्दा पहिला मेरो ससुराबाले काम गर्नुहुन्छ जडीबुटीमा, अनि उहाँबाट चाहिँ मैले सिकेर चाहिँ काम गरेको।
सुरुवातमा कसरी गर्नुभयो? सुरुमै पसल थाप्नुभयो?
सुरुमा मैले चाहिँ धेरै दुःख गरेँ, मैले पहिला काम गर्थेँ,
अहिले अरूलाई काम पनि दिइरहनु भएको छ।
अहिले मैले अरूलाई काम दिइरहेको छु।
28 वर्षमै
योभन्दा पहिला चाहिँ मैले सुरुवात गर्दाखेरि ससुराबा मैले बिहा नगर्नुभन्दा अगाडि मैले धेरै दुःख गरेँ, दुःख गरेर अनि पछि चाहिँ बल्ल मैले ससुराबाले
तपाईँले
कस्तो दुःख भन्नाले जडीबुटीहरू छुट्टै बेच्ने काम गर्नुहुन्थ्यो कि अरू के?
चाहिँ मलाई सिकाउनु भयो। होइन, जडीबुटीहरू ओसार पोसार गर्ने काम गर्थेँ पहिला।
ए ओसार पोसार।
हजुर,
भनेपछि यहाँसम्म ल्याउनलाई हजुरको ससुराको ठुलो हात छ।
हात छ।
उहाँले नि यही काम गर्नुहुन्छ।
उहाँले पहिला यही काम गर्नुहुन्थ्यो, उहाँले नै मलाई यो गर्दा यो ठिक हुन्छ चाहिँ, यसको लागि हामी सपोर्ट गर्छौँ, तपाईँलाई जे चाहियो हामी गर्छौँ, तपाईँ यो गर्नुहोस्। कर्णालीमा जडीबुटीको धनी ठाउँ पनि हो, तपाईँहरू जे पनि काम गर्न सक्नुहुन्छ।
हजुर।
कर्णालीबाट तपाईँले नर्मल महिनामा धुपीहरू भयो, अब अरू अरू यिनीहरू टुक्रा आइटम कर्णालीबाट ल्याउनु भयो भने हामीलाई पनि सपोर्ट हुन्छ, गर्नुहोस् चाहिँ भन्नुभयो। उहाँहरूको सपोर्ट अनुसारले म यहाँ छु।
अनि जुनसुकै रोगको लागि पनि आयुर्वेद उपयोगी देखियो, जुनसुकै रोगको लागि पनि।
तपाईँको क्यान्सरको लागि भयो, यो भयो, यो अब तपाईँको क्यान्सरको लागि भयो, अब तपाईँको दमको रोगीहरूलाई भयो, तपाईँको अनि ग्यास्ट्रिकको पीडितको लागि तपाईँको हर्रो बर्रो अमला,
अब पछिल्लो समय ग्यास्ट्रिकबाट पीडित छ नेपालीहरू त होइन,
अनि ढाड दुखेको कम्मर दुखेको नि पाउँछ?
ढाड दुखेको कम्मर दुखेको जडीबुटीहरू हुन्छ। जस्तै अब हामीसँग तपाईँको अर्जुन छाल भन्ने हुन्छ, अनि त्यसपछि तपाईँको अब कोइरालोको बोक्रा भयो, यिनीहरू तितेपातीहरू भयो, यिनीहरू धेरै जडीबुटीहरू चाहिँ उपयोग छ,
हजुर हजुर। भनेपछि त यहाँ भएको जडीबुटी सबैको फाइदा अनेक छ।
अनेक छ सर।
हामीलाई अझ ज्ञान छैन, अरू कतिलाई पनि छैन, अझ यो बुझ्न अझ धेरै टाइम लाग्छ, धेरै समय लाग्छ हामीले बुझ्नलाई त।
अब उहाँहरूलाई जानकारी दिँदैछौँ।
तपाईँको जुन यो भिडियो हेरेर कति दर्शकहरूले हामीले पनि जान पाए हुन्थ्यो, जुन तपाईँले भनेअनुसार जडीबुटी अनुसार उहाँहरूलाई पनि समस्या हुनसक्छ। तपाईँ कहाँसम्म आउनको लागि के गर्नु पर्यो त? कसरी आउन सक्नुहुन्छ?
हाम्रोमा आउनको लागि हो भने काठमाडौँ किलाघर नरदेवी मन्दिरबाट हल्का अगाडि आएर तपाईँको हाम्रो कर्णाली अर्ग्यानिक जडीबुटीको हाम्रो चाहिँ नम्बर छ होइन, फोन नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर हजुरहरूले आउन सक्नुहुन्छ।
सुन्नु न, यो जडीबुटी भनेपछि यो औषधि नै भनौँ न एउटा, यहीँ लिन आउनुपर्ने कि तपाईँहरूले घर घरमा कसैले फोन गरे भने ल्याइदिन नि सक्नुहुन्छ सप्लायर?
हामीले घर घरमा हामीले सप्लायर त अहिले त्यति छैन, सबै यहीँ आउनुहुन्छ।
हजुर हजुर।
अब सप्लायरको लागि पनि हामी नम्बर छोड्छौँ, नम्बर अनुसार कन्ट्याक्ट गर्नुभयो भने हामी घर घरमा पनि पुर्याइदिन सक्छौँ।
लान सक्ने वातावरण मिलाउनुहुन्छ है?
भनेपछि हजुरकोमा त अब यहीँ लिन आउने धेरै नै भन्नुभयो, कुन एजको मान्छे चाहिँ अलिक धेरै आउनुहुन्छ त यहाँ?
अब यस्तो हुन्छ, कतिपय अब 50, 40 होइन 30को केटाहरू पनि छ अहिले, केटाकेटी नै दुइटै आउँछ। अब यार्चा गुम्बा छ दाइ भनेर सोध्न आउँछ, कुनै दाइ सेक्स युनिटी हाम्रो चाहिँ यो खडै हुँदैन दाइ, सेक्स युनिटी पावरहरू छ भनेर सोध्छ, त्यस्तो पनि सोध्छ।
ए त्यसको लागि नै आउँछन् है?
अब हामीले के भन्छ भने
रोगले त बुढाबुढी भुरा भन्दैन नि त, रोगले जुनसुकै।
अनि अब त्यो भयो, अनि उनीहरू आउनुहुन्छ, हामीसँग टुक्रा मात्रै हुन्छ। अब तपाईँको पाउडर आइटम चाहिने हो भने नरदेवी उता लक्ष्मी आयुर्वेद भन्ने छ, हामीले कतिपय त्यहाँ पठाउँछौँ, दाइ हुनुहुन्छ उहाँलाई हामीले राम्रोसँग चिन्छ, अनि दाइकोमा जानुहोस् भन्छौँ। पाउडर आइटम चाहियो भने हामीसँग, टुक्रा आइटम चाहियो भने हामीसँग हुन्छ,
होलसेल रिटेल दुइटै बेच्नुहुन्छ है तपाईँहरूले?
दुइटै बेच्छौँ। औ
होलसेलमा पनि बेच्नुहुन्छ?
आयुर्वेदमा त काठमाडौँका मेयर बालेन शाहको बुवा पनि यही आयुर्वेद फिल्डकै हुनुहुन्छ।
आयुर्वेदमै हुनुहुन्थ्यो। हो।
उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई बालेन शाहले गरिरहेको काम होइन, कतिको सहज भएको छ तपाईँलाई यहाँ
अब यस्तो हो, त्यो विषयमा अहिले अब किनकि हाम्रो जडीबुटी विषय हो, अब
हजुर हजुर।
देश व्यापार बिजनेस?
त्यो विषयमा उहाँको बुवाले गर्नुभएको काम एकदम ठिक छ।
ए
यो रासायनिक उत्पादन खाइरहने मान्छेलाई चाहिँ यो अर्ग्यानिक चिजहरूको महत्त्व चाहिँ तपाईँले कसरी चिनाउनुहुन्छ?
महत्त्व यस्तो छ, अर्ग्यानिक चिज अहिले तपाईँको कोरोना आइसकेपछि धेरैले बुझिसकेका छ, अर्ग्यानिक चिज हामीले युज गर्नुपर्छ, हाम्रो नेपालमा भएको प्रोडक्टहरूलाई खानुपर्छ भन्ने धेरैले जानकारी पाइसक्नु भएको छ। नपाएको साथीहरूलाई हामी यो मिडिया साथी मार्फतबाट पनि हामी बुझाउन तयारी छौँ।
त्यो एक पिस यार्चा गुम्बाको चाहिँ कति पर्छ सर?
यो एक पिस यार्चाको तपाईँको हामीले केजीको हिसाब हुन्छ, यो यसमा केजीमा जस्तै तपाईँको 1800 जाने हो भने एक पिसको तपाईँको 1800 पर्न जान्छ।
आम्मामा 1800। अनि
अब त्योभन्दा कम 2000 जाने हो भने, 2000 पिस जाने हो भने अलिक कम पर्छ, 1600 यस्तो यस्तो पर्छ।
तर मलाई नि खाउँ खाउँ लागेको थियो होइन, मलाई नि अलिकति बढाउनु त थियो, किन म नि कमजोर छ कि अलिकति।
हजुर हजुर सर।
तर अब दिनको 1800ले खाँदा त 40-50को खानु पऱ्यो, अलिक गाह्रै पऱ्यो है।
होइन होइन, कतिपय खाने मान्छेहरू पनि हुनुहुन्छ, क्यान्सरको बिमारीहरू यहीँ हुनुहुन्छ। हाम्रै मेरै पसलबाट तपाईँको एकचोटिमा 100 पिस, 300 पिस, 400 पिस, 100 ग्राम, 150 ग्राम लिइराख्ने यहीँकै हाम्रै नेपालकै स्थानीयहरू पनि छ।
हुन त यार्सा महँगो होला, अरू अरू त सस्तो पनि होला नि त जडीबुटी होइन।
अरू अरू जडीबुटी छ। अब तपाईँको यो भयो, अब शिलाजित भयो, शिलाजित त हाम्रै नेपालमा उत्पादन हुने हो, नेपालमा शिलाजितको त्यति भाउ छैन।
तपाईँहरूले उ त्यो बेच्नु भएको नि, उ त्यो के भन्छ त्यसलाई, त्यो बदम जस्तो के छ नि त्यो, त्यसको नाम बिर्सेँ मैले।
यो त अलिअलि राखे हो, कहिलेकाहीँ अब यसो खोज्छ अरू जडीबुटी लिनेहरूले पनि इनर्जी बढाउने, काजु बादाम
ए ए
काजु बदामहरू
खानु पऱ्यो, अब किन इम्युनिटी पावर बढाउनु पऱ्यो भन्ने।
मिलाएर
फेरि यो काजु बदामको चर्चा पनि थियो एकचोटि।
यो ओखर पनि छ, ओखर नि जडीबुटीमै जान्छ कि नाम के?
ओखर एकदम राम्रो यो, किनकि ओखर जडीबुटीमा होइन, ओखर चाहिँ एउटा खाने भनेर हो, जडीबुटीमा पनि औषधिमा पनि युज हुन्छ। तपाईँको हाम्रो दिमागको एकदम राम्रो काम गर्छ,
ओखर पनि
दिमाग ब्रेनको विकासको लागि
ब्रेनको विकास गर्छ। बच्चाहरूलाई दिनमा 1 देखि 2 दानासम्म खुवाउन पायो भने एकदम राम्रो काम गर्छ।
ठिक छ। अनि हजुरले अब ल्याउन त ल्याउनुहुन्छ, उहाँ पनि तपाईँको स्टाफ छ कि कसरी ल्याउनुहुन्छ त्यहाँदेखि कलेक्सन चाहिँ?
उहाँ चाहिँ हाम्रो यस्तो हुन्छ, स्टाफ भन्नाले पनि हाम्रो त्यहाँ कलेक्सन गर्ने केटाहरू हुन्छ, उनीहरूलाई चाहिँ हामीले कलेक्सन गराएर त्यहाँ अब जङ्गलमा कलेक्सन छुटपुर्जी सङ्कलन पुर्जी लिएर त्यहाँ केटाहरू जङ्गलमा पठाइन्छ। पठाएपछि त्यहाँको स्वीकृति अनुसार अनि सामान हामीले कलेक्सन गरेर छुटपुर्जी बनाएर ल्याउँछौँ।
यो चाहिँ के होला, यो चाहिँ के होला हजुर?
यो हाम्रो बिगारको औषधि हो, यो निर्मसी भन्छ।
ए
गाउँघरमा बेगार परेको बिगार परेको
अनि यसलाई तपाईँको बिगार परेको
ए
भन्छ नि,
कतिपयले तपाईँको यसलाई बिग म पनि भन्छ।
फेरि यो केटी मान्छेहरूलाई बिगार्ने भन्ने सुनेको नि, त्यो हो कि के हो?
होइन
त्यो होइन, यो तपाईँको बिगार भनेको तपाईँ हामीलाई खाना रुचेन, वागक भयो होइन, तपाईँको जस्तै ढ्याउ आयो, अब खाना रुचेन, मोड भएन भने यो खायो भने यसले एकदम हल्का फ्रेस बनाउँछ।
बिगार पऱ्यो भने ए हामीलाई नि भयो। ए अँ चपाउने हो।
अनि यसले प्रेसरको तपाईँको अनि कुनै विषादित चिजहरू खायो भने यो सानो झिङ्गा टाउको जत्रै एक पिस खाइदियो भने यसले विषादित चिजहरूलाई चट्ट काट्छ।
यो कुनै मान्छेहरूको जिज्ञासा हुन्छ नि, मलाई यो खान मन लाग्थ्यो तर मेरो स्वास्थ्यलाई चाहिँ फाइदा हुन्छ कि हुँदैन, मलाई चाहिँ यो उपयुक्त हुन्छ कि हुँदैन भन्ने मान्छेहरूको जिज्ञासा चाहिँ
यस्तो हो सर, कतिपय जडीबुटी ग्यारेन्टी छ, हामी नै ग्यारेन्टी दिन सक्छौँ जडीबुटीमा। हामीले काम गरेर थाहा भएको हो, काम नगरौँ भन्दा पहिला हामीलाई पनि त्यस्तै लाग्थ्यो, तपाईँले सोधेको जस्तै
उहाँहरूको स्वास्थ्यलाई चाहिँ उपयुक्त हुने खालको जडीबुटीहरू तपाईँहरूले
छ सर छ। जस्तै कतिपय पहिला हामी यो जडीबुटीमा नछिर्नुभन्दा अगाडि हामीलाई पनि यो जडीबुटी त होइन होला, यो त गलत होला भन्ने हुन्थ्यो। अब तपाईँको हामीलाई मानौँ टन्सिल भयो, टन्सिल भयो भने माजिमफल भन्ने छ त्यहाँ, त्यो माजिमफल तपाईँको एक पिस खाइदियो भने टन्सिलको ग्यारेन्टी नै हो, चट्टै बेसी हुन्छ।
अँ चट्टै विश्वास
खोकी लाग्यो, अब हाम्रै नेपाली प्रोडक्ट जङ्गली हर्रो भन्ने हुन्छ, अब त्यही कलिलोमा टिप्यो भने जङ्गली हर्रो भयो, छिपिसक्यो टिप्यो भने हर्रो भयो।
होइन, विश्वास त नभए होइन, विश्वास छ हामीलाई पनि। हामीले पनि गाउँघरतिर अब
तर कसरी प्रयोग गर्ने भन्ने कुराहरू थाहा हुँदैन।
प्रयोग
हामीले गाउँघरतिर गोडा काट्यो भने, हात काट्यो भने त्यो बनमारा पात निचोरेर हाल्थ्यौँ, विश्व हुन्थ्यो नि, बन दिएको।
हजुर त्यसले पनि हो, यिनीहरू जडीबुटी भनेको हो, त्यसरी नै विश्वास गर्ने हो।
अनि बोजो खाँदा गलो सुक्यो भने बोजो खान्थ्यौँ, विश्व हुन्थ्यो।
बोजोले स्वर खुलाउने, तपाईँको कबहरू निकाल्ने त्यस्तो काम गर्छ। किन जडीबुटी धेरै थरी जडीबुटी एकदम विशेष र एकदम गुड छ।
जडीबुटीले काम नगर्ने भए त पहिला पहिला गोडा हात गोडा भाँचिँदाखेरि यो हस्पिटलको भन्ने जमाना थिएन, बाख्रा गोडाको भाँचिँदा काम्रो बाँध्थ्यो नि के के जडीबुटी लगाएर होइन।
थिएन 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 थिएन। अब अरूको कुरै छोडिदिनु, मेरै यही हात भाँच्दाखेरि हजुरबाउले बाँसको काफ्रा लाएर जडीबुटी कुटेर चाहिँ यो हात सिधा पारिदिनु भयो।
हजुर हो।
हर्जुलहरू
हर्चुरहरू यिनीहरू बाँसको काफ्रा गरेर भुजपत्र राखेर एकदम स्ट्रेट पारिदिनु भएको।
अहिले पो हस्पिटल र औषधि भन्नेमा मान्छेको दिमाग अलि भुट्यो।
अब यस्तो छ, हस्पिटलमा पनि एकदमै राम्रो छ, किनकि रोगपत्ता त हस्पिटलबाटै लाग्ने हो।
अँ
तर हस्पिटलबाट चाहिँ रिपोर्ट ल्याएर आएर रोगपत्ता गरिसकेपछि जडीबुटीले अब जस्तै तपाईँको क्यान्सरको बिरामीहरू भयो, यार्चा गुम्बाले काम गर्यो, तपाईँको मुटुको रोगीहरू भयो, अब अर्जुन छाल भयो, अशोक छाल भयो, अहिले मरिङ्गा भन्ने बजारभरि भाइरल छ, मरिङ्गा शीतल चिनीको पत्ता एकदम राम्रो हाम्रै नेपालमा हुन्छ, तराई जिल्लाहरूमा एकदम विशेष पाइन्छ।
अँ ए मरिङ्गा। अँ यो अब तपाईँले यो काठमाडौँको यो नरदेवीमा बेचिराख्नु भएको छ एउटा यो व्यवसाय गरेर, अरू अरू जिल्लामा नि फैलाउने सोचमा हुनुहुन्छ कि?
छ सर, छ, जान्छ हाम्रो यहाँबाट तपाईँको धेरै ठाउँमा जान्छ सामान, बाहिर बाहिर पठाउँछौँ सर।
अँ सामान बाहिर गयो तपाईँ अरू अरू ठाउँतिर नि यस्तो यो जडीबुटीको पसल आफैले
तपाईँले आफैले शाखा चाहिँ खोल्ने विचार गर्नुभयो?
शाखा अब आफ्नै शाखा नभए पनि अरू शाखाहरूमा पठाएर भ्याइँदैन सर। अब यही ठिक छ, अरू शाखा खोलेर पनि तनाव एकदम एकदम सर।
जो सन्तुष्ट हुनुहुन्छ यसबाट?
अब यहाँबाट किनकि होलसेल पठाउँछु बाहिर, अब तपाईँको चितवन पठाउँछु, बुटौल भयो, नारायणघाट भयो, मेन विशेष धुपीहरू अहिले नेपाली कागजको पेपरमा धुपहरू बाँड्ने सिस्टम चलाएको छ, एकदम राम्रो चलिरहेको छ। प्योर लोकता नेपालमै हुन्छ, किनकि नेपालमै हामीले कागज छापाएर नेपालमै बेचिराखेका छौँ, एकदम राम्रो छ।
यहाँ कतिजना जति व्यक्तिले तपाईँहरूकोमा आएर अनि बिक्री गर्न जानुहुन्छ?
अब हाम्रो अरू त यस्तै हो, हाम्रो जुम्लाको दाजुभाइहरू हुनुहुन्छ एकदमै सिजातिरको, उहाँहरू अझै बढी हुनुहुन्छ, 1500 जना त हुनु नै हुन्छ।
लगभग 100-150 जना हुनुहुन्छ, 1500 जना।
उहाँहरू आउनुहुन्छ, उहाँहरूले यताबाट सामान लिएर जानुहुन्छ, दाइ हामी यति दिनमा बेचेर आउँछौँ, यसो गर्छौँ है दाइ, हामीलाई 1-2 दिनको लागि क्रिएट पनि गर्नुपर्छ दाइ भन्नुहुन्छ, त्यो पनि गर्छौँ। कतिपयहरू क्यास पनि गर्नुहुन्छ, उहाँहरू एकदमै सपोर्ट पनि दिनुभएको छ। हाम्रो कर्णाली अर्ग्यानिक जडीबुटी हाम्रै पसल हो भनेर एकदम साथ सपोर्ट उहाँहरूको पनि छ।
28 वर्षमा आफूले पनि यत्रो बिजनेस गर्नुभयो, जडीबुटीलाई प्राथमिकता दिएर अरूलाई पनि रोजगारी दिनुभएको छ होइन? तपाईँको कामलाई सम्मान गर्नै पर्छ। अरू केही कुरा बाँकी हामीले सोध्न बिर्सेका कुराहरू छन् भने
एउटा कुरा म सोध्छु है, जस्तो
सोध्नु
बताइदिनु होला।
हाम्रो अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जाने लहरको चलिरहेछ, हाम्रो आफ्नो यहाँ नेपालमा बस्ने बाबुआमाहरूले मेरो छोराछोरीलाई नै आयुर्वेदिक चिजहरू चाहिँ खुवाइदिन पाए हुन्थ्यो भन्ने मनस्थिति हुन्छ। उहाँहरूलाई पठाउनु पर्यो भने त्यसको व्यवस्थाहरू तपाईँहरूले मिलाइदिनुहुन्छ कि मिलाउनु सक्नु, उहाँहरूले चाहिँ पठाउन सक्नुहुन्छ सक्नुहुन्न?
हामीले त अझै भनिरहेको छु, विदेशतिर जाने भाइहरूलाई पनि मैले मेरो सिद्धान्त र मेरो विचारमा के छ भने विदेशतिर नजाउँ भाइ, बरु आफ्नै नेपालमा जडीबुटीमा फोकस गरौँ, जडीबुटी उत्पादन गरौँ, जडीबुटी निकालौँ। बाहिर गएर हामीले 30,000मा त्यत्रो दुःख गर्नुपर्छ खाडी मुलुकमा भनेपछि यहीँ हाम्रै आफ्नै खेती किसान गरेर आफ्नै बारीमा उत्पादन गरौँ न। अब तपाईँको हामीले बारीमै अलैँची रोप्न पायो, अलैँचीबाट पनि धेरै फाइदा छ।
होइन, उहाँ बस्ने विदेशमा बस्ने नेपालीहरूले चाहिँ वहीँ बसेर तपाईँको चिजहरू चाहिँ म प्रयोग गर्छु भन्ने चाहना कोहीमा छ भने उहाँहरूले चाहिँ यहाँबाट लगेर खान सक्नुहुन्छ सक्नुहुन्न?
हामीले पठाउँछौँ, खान सक्नुहुन्छ, मजासँग पाउनु पनि हुन्छ उहाँहरूले। र त्यसको लागि नम्बर चाहियो भने म नम्बर यहीँ मार्फत छोडिदिन सक्छु। 9861207370 मेरो नम्बर हो, 9861207370 मेरो नम्बर हो।
अलि बिस्तारै भनिदिनु होला किनभने
त्यसमा कन्ट्याक्ट गरेर हजुरहरूले गर्दा पनि हुन्छ। नत्र सन्जिता कर्णाली अर्ग्यानिक जडीबुटी मेरो चाहिँ फेसबुक पेज छ, त्यसमा
हजुर,
हामी कमेन्ट बक्सको हामी
चाहिँ
हुन्छ, स्क्रिनमा
यो
डिस्क्रिप्सनमा पनि राखिदिउँ होला,
पनि हामी राखिदिउँला त्यसको।
जडीबुटी चाहिनेले पनि तपाईँलाई कन्ट्याक्ट गर्दा
हामी डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, कमेन्ट बक्समा पनि राखिदिउँ।
हस् हस् बस।
भयो। अनि यो ल्वाङ मरिचहरू पनि, यो ल्वाङ मरिचहरू रुखमा फल्छ केमा हो, कस्तो हो?
लङ मरिच भनेको यो हाम्रो नेपालमा हुँदैन, बाहिरबाट आउने हो।
बाहिरबाट यो रुखमा फल्ने फल हो कि सानो हो?
यो रुखहरूमा फल्ने हो, कतिपय खेती गरेरै आउने हो। यिनीहरू सबै किसानमै पर्छ, किसान नगरेसम्म त जडीबुटी केही पनि गर्न सकिँदैन।
हजुर हजुर।
कतिपय जडीबुटी हाम्रो नेपालको हो भने आफै उत्पादन हुन्छ, हिमाली क्षेत्रहरू हिमाली भेगहरूमा आफै उत्पादन हुने जडीबुटी हो। जस्तै यो ल्वाङ सुकमेल यिनीहरू भनेको तराईबाट आउने हो, तराई इन्डियाबाट आउने हो। इन्डियाबाट
ऊ त्यो सेतो सेतो चाहिँ के रहेछ?
यो कपुर हो, यो पनि बाहिरबाटै आउने हो, कपुर हो।
यो चाहिँ जडीबुटी कसरी भयो?
यो जडीबुटी भनेको यो तपाईँको औषधि, बच्चाहरूलाई रुवा खोकी निमोनिया टाइफाइड भयो भने थोरै तेलमा, शुद्ध तोरीको तेलमा डढाएर कोखा कोखामा लगाइदियो या यस्तो यस्तोमा लगाइदियो भने चट्टै ग्यारेन्टी हुन्छ कपुरहरूले।
ए यो कपुरले, यो त धुप बाल्ने ठाउँमा नि के यसको बास्ना नि मिठो हुन्छ है।
धुप पनि हुन्छ तपाईँको, पूजामा हुन्छ, बास्नै मिठो हुन्छ, यसो पूजामा पनि एकदम राम्रोसँग युज हुन सक्छ।
तपाईँले हामीलाई यो अर्ग्यानिक जडीबुटीको बारेमा बताइदिनु भयो, केही कुराकानी दर्शकहरूलाई बताउनु भयो, त्यसको लागि धन्यवाद।
हस्, अब धन्यवाद तपाईँहरूलाई पनि, मिडिया साथीहरूलाई पनि एकदम धन्यवाद।
तपाईँको मनमा लागेका कुराहरू, हामीले सोध्न छुटेका कुराहरू केही छ भने राखिदिन सक्नुहुन्छ।
अब तपाईँको हाम्रो मनमा लागेको यही नै हो। अब पछि केही छुटेछ भने पनि म हजुरहरूलाई जानकारी गराउँला।
हवस्, धन्यवाद।
हस्, नमस्कार।
आगामी दिनमा फेरि जोडिउँला हामी, अहिलेको लागि नमस्ते भन्दै छुट्टिन्छौँ है त।
हस् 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 हस्।
यो जिम्बु है,
यो एकदम नेपालकै आफ्नै प्रोडक्ट, यो जुम्लामा फल्छ, डोल्पामा, मुगुमा
अलिक चर्को भनिदिनु है।
यो जिम्बु,
एकछिन एकछिन।
जिम्बु।
यसको चाहिँ फाइदा के रहेछ भाइ?
यसको दालहरूमा झानेर खाने एकदम राम्रो फाइदा गर्छ।
ए
रुवा खोकी, अब जस्तै ज्वरो यिनीहरूको लागि एकदम, अब खोकी रुवा ज्वरो अलि आफूलाई जाडो भयो भने यसले गर्मी बनाउँछ।
ए यहाँ त धेरै आइटमको जडीबुटी छ।
त्यो टिमुर हो, त्यो पदमचाल हो, त्यो टिबेटन जिम्बु हो होइन, टिबेटको पनि युज हुन्छ नेपालमा।
यो टिमुर,
के के हो?
त्यो चाहिँ पदमचाल। हजुर,
त्यो हर्रो बर्रो भइहाल्यो होइन।
यो अर्ग्यानिक र आयुर्वेदिक भने चाहिँ एउटै हो?
एउटै हो।
एउटै कुरो हो। ए
अर्ग्यानिक भनेको हाम्रो उता जुम्लाको भयो, आयुर्वेदिक भनेको तपाईँको अब नेपाली चाहिँ जडीबुटी हो।
ए उता भित्र बस्नु।
बसेर गर्नु अहिले टिका खाली सब गरिहाल्नु।
अब यिनीहरू सबै जडीबुटी नै यो धुपहरू हो, यो सालधुप भयो। यो
बेल पनि छ नि त, बेल।
बेल सुगरको दबाई हुन्छ तपाईँको।
ए यो बेल चाहिँ सुगरको।
यसको भित्रको गुटी चाहिँ सुगरको लागि एकदम राम्रो हुन्छ।
बसेर हटाउँछ।
तपाईँ टक्क अगाडि बस्नु त।
तपाईँको यो निर्मसी हो, बिगार परेकोलाई एकदम राम्रो काम गर्छ।
निर्मसीको चाहिँ के भन्नुभयो यसको?
बिगार परेको हडताल,
यो बिगारहरू पर्यो जस्तो कब्जियत भयो त्यस्तोलाई चाहिँ एकदम सफा गर्छ यसले।
निर्मसी होइन?
निर्मसी।
ए निर्मसी।
यस्तो भन्छ, यो जङ्गलमा हुने हो, बिटमा पनि भन्छ, निर्मसी पनि भन्छ।
यसको चाहिँ बिगार परेको कब्जियत,
कब्जियतहरू अब जस्तै तपाईँको अरू अरू औषधिहरूमा पनि धेरै ठाउँमा चाहिँ युज गर्छ।